सबैजनालाई नमस्ते, गुड मर्निङ। आज म मेरो बालापन कस्तो भन्ने कुरा भन्न मन लाग्यो हैन, भन्न मन लाग्यो भनेर यसरी राख्न मन लाग्यो भनौँ न। अब केही छैन, अब घरमा पनि दिनभरि यताउति गरो खानासाना पकायो गरो, आमा छोरी छौँ, एकछिन यसो के गर्नु त भन्दा भिडियो बनाउन मन लाग्यो मलाई। मेरो बालापन अनौठो छ। म तेह्रथुम जिल्ला सुवारा वडा नम्बर 2 मा जन्मेको हो म। 2023 साल असोज 24 गते म जन्मेको। म पेटमा हुँदैखेरि बुवा इन्डिया जानुभएको अरे। बुवा उतै उतै सबैजना इन्डिया जाने चलन रहेछ, इन्डिया जानुहुन्थ्यो। हाम्रो हजुरबा नै इन्डिया जानुभएको अरे, काकाहरू ठुलो बुवाहरू सबैजना इन्डिया जानुभएको, बुवा पनि इन्डिया जानुभएको उतैतिर कमाउन। बिहे गरेर 4 वर्षसम्म यति राम्रो भयो। जब म पेटमा आएँ, बुवा इन्डियातिर जानुभयो, इन्डियातिर उतै उतै रमाउनु भएछ बुवा, उतै खुसी हुनुभयो, उतै रमाउनु भयो। सायद अब मेरी आमामा केही खोट थियो होला, केही नराम्रो हुनुहुन्थ्यो होला मेरो आमा होइन। उहाँ अर्कै दुनियाँमा, राम्रो दुनियाँमा रमाउन थाल्नुभयो। म जन्मेँ, म जन्मेपछि न्वारान गर्न पनि मेरो हजुरआमाले न्वारान गर्नुभयो अरे। मेरो आमालाई कति दुःख भयो होला। त्यति बेला श्रीमानको धेरै जरुरत हुन्छ, तर मेरी आमाले त्यो जरुरतै पाउनु भएन, मेरी आमाले त्यो मायै पाउनु भएन होइन। हजुरआमाले न्वारान गर्नुभयो। म हुर्किँदै गएँ, हुर्किँदै जाँदाखेरि जान्ने हुँदै गएँ। जान्ने हुँदाखेरि सबैका बुवाले लुगा ल्याउँथे, सबैका धरान धनकुटा आएर लुगा लान्थे। मेरो बुवाले त लुगा नै ल्याइदिँदैन थिए, लुगा ल्याइदिन्छन् सबै, त्यो अरूको बुवाले लुगा ल्याए तँलाई खोइ त, तेरो बुवाले भोलि पर्सि ल्याइदिन्छ चाहिँ भन्थे। तर मेरी आमाले ल्याइदिनुहुन्थ्यो, तेह्रथुम गएर नाङ्गै राख्नु भएन, मेरी आमाले ल्याइदिनु भयो। अरू कसैले दिएनन् पनि, दिने को थियो र दिन्थे, आमाले हो, जसरी पनि आमाले दिनुभयो। त्यसरी हुर्किँदै गएँ, जान्दै गएँ। अनि बाउ देखेको थिइनँ, सबैका बुवाहरू हुन्थे, मेरो त बुवा नै देख्थिनथेँ। एक दिन आउँछन् होला भन्थेँ, एक दिन आउँछन् होला भन्थेँ, त्यो दिन कहिले पनि आएन। एक दिन जब 8 वर्षकी भएँ, 8 वर्षकी भएपछि बुवा हेर्न जान्छेस् भने, मैले जान्छु भने। म गएँ बुवा हेर्नलाई, बुवा हेर्न गएँ। अब यहाँदेखि उता अर्को भागमा आउँछ,